मामा उहाँले पनि भारी नै बोक्दै हुनुहुन्छ। हाम्रो सबैकै भारी छ नि।
दाइ सन्दीपको लागि आज खाना तलै है।
ल है दर्शकवृन्द, भारी बोकै छ है, पसिना खलखल देखाइरहेछ। फेरि ओह्रालोमा अलिक नमिठो पनि हुँदो रहेछ।
यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा।
आइ बोकेछु।
हाम्रो उता भाइ चाहिँ धरानबाट आउनुभएको, यता हाम्रो भाइ सङ्गीत राई च्यानल,
यहाँहरूलाई स्वागत छ। के छ अरे नाम चाहिँ? यहाँ सम्पूर्ण स्वागत छ मेरो दाईको भिडियोमा। दाईको नाम चाहिँ के छ?
सङ्गीत राई युट्युब च्यानलको।
सङ्गीत राई। दाईको युट्युब च्यानल भिडियोमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, किनभने यहाँ धेरै
दर्शकवृन्द, यहाँ सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यसगरी यस्तो छ है, यो पारीको गाउँ जानुपर्ने हजुरहरू। चाहिँ म चाहिँ हाम्रो भाइले, दिनेश भाइले लिन आएको माथि डाँडा। अनि यहाँ सामान पनि छ, चामल रहेछ। अनि उहाँहरू चाहिँ अगाडि गइसकेन होइन। अनि म चाहिँ अब यो भारी यसरी बोक्नुपर्ने हुन्छ है। ल भिडियो आज चाहिँ विशेष गरी यहाँदेखि कहाँसम्म हुन्छ, घरसम्म हुने हो छ है त। ल अहिले चाहिँ बाटो लाग्यो है हजुरहरू। मैले चाहिँ यसरी भारी बोकेको छु, देख्दै हुनुहुन्छ है। ओह्रालो छ बाटो चाहिँ। कपा हजुर गरौँ होला नि है कपा म कने। ल दर्शकवृन्द, हामी चाहिँ यसरी ओह्रालो ओह्रालो झरेको झरेको ओह्रालो उकालो छँदै छैन, अलिअलि देख्छ। पहाडको बाटो अप्ठ्यारो छ मामा, यस्तै छ नि। गङ्ग्र्याङ र गुङ्रुङ चाहिँ रातिमा त अप्ठ्यारो हुन्छ नि। दर्शकवृन्द, बाटोहरू पुरै अप्ठ्यारो छ। अब हाम्रो यहाँ गाविसदेखि तल गाउँघरसम्म पुग्नु चाहिँ एकदम अप्ठ्यारो छ नि त। हाम्रो मामा अघि अघि जाँदै हुनुहुन्छ, दुईजना भाइ चाहिँ अगाडि नै गइसकेन। त झर्नु हुने होला। ए हजुर, कर्मीहरूले खुवाउनै पर्दो होला। हजुर, खाना दिएर होइन त। हजुर, बाटो यस्तो छ है हजुरहरू, पुरै अप्ठ्यारो छ
समाज
यहाँ।
यतातिर नराम्रो भए पनि समाजै भन्छ रहेछ।
भाइहरू बिसाउने नै होला नि त होइन र?
हेलो हेलो दाइ, म बोल्छु।
खोइ
Hello, welcome back to my video.
म यहाँ खोल्दैछु भन्नु नि, देखाउनु नि।
ल यहाँ भाइ,
Trending भिडियोहरू अपलोड हुनेछ, कृपया तपाईँहरूलाई धेरै मनपर्नेछ है।
ल उहाँले नै त एडभर्टाइज दिइहाल्नुभयो हजुरहरू है।
एकदमै इन्टरटेनिङ भिडियो हुनेछ, किनभने दाई भनेको दाई नै एक त इन्टरटेनिङ मान्छे हो, त्यही भएर बवाल हुनेछ।
गर्मी चाहिँ पुरै ओह्रालो छ।
त्यही भएर प्लिज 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 सब्सक्राइब गरिदिनु होला दाईको भिडियोमा, दाईको च्यानललाई गएर।
ल मैले बोल्नै परेन, भाइले त बोलिसक्यो।
तर मलाई पनि बोल्नु खासै चाहिएन, पूर्व र पश्चिम, उत्तर र दक्षिण भए मिलाएर बुझिदिनु होला। धन्यवाद।
ए मरे बल्ल बल्ल खोल्यो हौ।
उता हाम्रो मामा, यता भाइहरू हुनुहुन्छ।
हेलो,
हाम्रो भारीहरू यस्तो छ,
म चाहिँ दिनेश राई हो।
गर्मी खलखल्ती।
नामबाट त चिन्दैन कसैले पनि नयाँ भिडियो। चप्पल चाहिँ नदेखाउनु।
ओह्रालो झरेको झरेकै छ हजुरहरू,
कस्तो लाग्छ तँलाई त ठिकै लागेर बोलेको, बोल्नु त कस्तो लाग्छ भनेर नसोध्दै
ओह्रालो झरेको झरेकै छ।
होइन, कास्टको कुरामा यस्तो हो क्या, म चाहिँ के भन्छु भने होइन, यो समाजको नराम्रो उयोहरू छ नि त,
बाटो हेर्नुहोस् हुन्छ यस्तो छ के, पुरै अप्ठ्यारो। आम्बो, ल यो चाहिँ रोड हो, चाहिँ भागो जाने रोड, उता परबाट आएको। देख्दै हुनुहुन्छ सडक यस्तो छ।
त्यो विपरीत हिँड्नुको लागि अनि त्यो कस्तो
रेकर्ड गर्दा
हामी चाहिँ जहिले सर्टकट हिँड्छौँ।
रेकर्ड कम त खाँदैन यसो। तर आइफोन आएपछि त म
धुलो जोडले उड्यो, फिलाहरू त दुख्छ नि है ओह्रालोमा।
सुरुको काम माथि त सन्धि
कट कट खान्छ।
झन्
दर्शक दिन भारी बोकेर घरसम्म पुऱ्याउनु चाहिँ मुस्किलै छ है, मुस्किलै छ, यस्तै छ।
झन् बसिहाल्छु म।
पछा अगाडिको नातिले पनि साह्रै मजाले बोक्नु हुँदो रहेछ। अन्त
झन् झन् म त आमामामा वेट हुँदैछ खुट्टा दाइ।
नबोकेकोले त्यस्तो भएको के।
म ओह्रालो झरेको हो।
अब तराईमा सिधा सिधा हिँड्ने बानी, यहाँ त कहाँ नि।
बाइकमा हिँड्ने बानी हो उता, सानो कुरा पनि बाइक कुदिँदैन।
अनि यस्तो कहिले खच्चर हिँड्ने बाटो जस्तो छ। अन्त यस्तो भिर पाखा जस्तो। अब हामी पुग्नुपर्ने चाहिँ यो पारीको गाउँ हो। बाटो चाहिँ यस्तो छ है,
खुट्टा तानेर केही छैन।
यस्तो छ, डेन्जर छ बाटो। अब कहिले बन्ने हो होइन, अब चाहिँ बाटोको पनि चिन्तित हो।
म छोरीले कामै गर्नुपर्छ।
नातिलाई पनि पसिना आएछ नि, मलाई पनि खलखल्ती।
आया मरे म त दाइ।
लु है हजुरहरू, यतातिर चाहिँ सिजन चाहिँ यस्तो गहुँ लगाउने टाइम रहेछ होइन, पुरै यस्तो चाहिँ।
मलाई पनि बोक्ने मान्छे आए पो हुन्थ्यो क्या दाइ।
हाम्रो माइला भाइ चाहिँ पा भयो
मलाई पनि बोक्ने मान्छे आउँदा त हुन्थ्यो नि।
मधेसबाट बसी बसी अब यता यस्तो बाटोमा हिँडेपछि त फिलाहरू दुखेर बिजेको छ।
कसरी पुग्नु?
ल हामी चाहिँ पारै पुग्नुपर्ने दम्दी गाउँसम्म, दम्दी गाउँसम्म पुग्नुपर्ने हजुरहरू। धेरै त भारी पनि छैन कि, यो मेन कुरो बोकिरहने बानी पनि होइन नि त, थोरै नै छ। पनि मामा बरु तल पुगिसकेछन्। र बाटो गाउँ जाने बाटो यस्तो छ हजुरहरू, तपाईँहरूले नै थाहा पाउनुहुन्छ। यस्तो खालको रोड त छ नि उताबाट, रोड पनि त्यति राम्रो छैन। अब हामी हिँड्ने बाटो चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ, गाउँघर परिवेशको बाटोहरू खन्द्रा र बङ्ग्रा छ। ओह्रालोले त हामीलाई कस्तो बनाउँछ त। हेट नाति पनि हेट भनिसक्नु हो नि, भारी फेरि अझै बोकेको। म पारी पुग्नुपर्ने। आम्मो,
म मर्ने आँटेको जानु आँट्यो।
अब म त मामा त मै पुगिसक्यौँ न भने त।
पर्दैन, गर्मी हुन्छ गर्मीमा।
नाति आउनु, आनानीलाई अब ढिलो हुन्छ होला, बाबाले पनि फेरि, तर बिस्तारै जानु।
ढुङ्गो चारो लिएको ए
धेरै लामो नाम्लो कुरा चाहिँ कसले,
आमामामा खुट्टा यो
हामी चाहिँ नाम्लो चेन्ज भारी चेन्ज गरेको यहाँ। यहाँ हाम्रो खाना खाएरै आइसकेको रुच्दैन हौ, खतराले त यिमी त गएछिन् मै लुइ किन कुरा चाहिँ। फेरि हाम्रो बाटै एकदम डेन्जर छ नि त। ए दर्शकवृन्द, बाटो पुरै यस्तो छ, तपाईँहरू देख्दै हुनुहुन्छ हाम्रो बाटो, हाम्रो गाउँ जाने बाटो है यस्तो छ। चिप्लिनु भयो कि के हो?
बाजे यस्तो भइसक्यो, नाति तगडा भइसक्यो।
यस्तो पानी पनि छ यहाँनिर।